बस्नु पऱ्यो। ल साथीहरू, हाम्रो चाहिँ रोटी पुरा अनि यो आलुदम पनि यहाँ हेर्नु साथी, हाम्रो करेसाबारीमा यो लट्टैको साग कति उम्रेको छ हेर्नु।
हिजो पानीमा भिजेकोले ज्वरो आउनु आँटेको होला क्या।
हेलो एभ्रिवान, जोरले welcome to back my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ आज फेरि पनि न्यू डेमा न्यू भ्लग स्टार्ट गर्दैछु साथीहरू। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला अनि युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ तपाईँहरूले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र अनि आजको हाम्रो यस्तो छ वेदर चाहिँ एकदम दामी देखेको छ हेर्नु। मेरो घरदेखि देखिने वेदर चाहिँ यस्तो हो, राम्रो छ। अनि यहाँ तल हाम्रो भैँसी छ, हरियाली भयो अहिले चाहिँ हेर्नु न। अब त वैशाखमा त अनि हरियाली हुन्छ नि त होइन, टाँकीको पाउलाहरू सब यस्तो भइरहेछ। सो आजको हाम्रो भ्लग के छ, कसो छ, जसो छ त्यसै छ होइन, अब हेर्नुपर्छ सबै, स्किप नगरिकन हेर्नु होला भन्न चाहन्छु। र अनि म चाहिँ अब जान्छु तपाईँहरू सँगसँगै किचनतिर जाउँ ल। किचनतिर किचन जानुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई के देखाउँछु भने नि, यहाँ हेर्नु न, सुँगुरको आन्द्रो कसलाई मनपर्छ भन्नु त, सुँगुरको आन्द्रा। यहाँ हेर्नु न, अस्ति आलु किनेर ल्याएको तराईदेखि सब कुहिसकेछ क्या। अनि आज चाहिँ म कोदोको रोटी बनाउनु लागेको, त्यही भएर नि कोदोको रोटीमा चाहिँ आलुदम। आज कोही पनि खाना नखाने अरे, बुवाले पनि सिद्राको अचार, टमाटरको अचार, अनि त्यसपछि कोदोको के अरे ऊ नै रोटी नै खाउँ भन्नुहुँदै थियो। तर म चाहिँ अब सिद्रा मन पर्दैन नि त केटाकेटी हामीलाई चाहिँ, अनि त्यही भएर नि बुवाहरूलाई चाहिँ बरु ऊ बनाइदिने। अनि यो चाहिँ हामी उसिनेर आलुदम बनाउने। आज मेरो कोदोको रोटी, अनि मैले बनाएको कोदोको रोटी, अनि त्यसपछि आलुदम खानुपर्छ सबैजना मिलेर है। हस् भन्नुहोस् हो। ल अब चाहिँ मैले यहाँ आलु बसाएको छु, आलु उसिनेर चाहिँ यसलाई आलुदम बनाउनु पर्ने छन्। अनि ऊ टमाटरको अचार पनि बनाएको होइन मम्मी?
खै बुवालाई।
नबना म पर्दैन, यो बनाएपछि यसलाई म पिरो पिरो बनाउँछ नि, त्यसपछि हुन्छ। कति थोक पकाउनु। अब यहाँ अलिअलि बढार कुढार गर्नुपर्ने छ सरसफाइ, त्यसपछि हेर्नु यो चिसो भइहाल्छ हाम्रो घर त, यो कस्तो हो। यहाँ हेर्नु साथी, हाम्रो करेसाबारीमा यो लट्टैको साग कति उम्रेको छ हेर्नु। यो अब अलिकति ठुलो भएपछि कति मिठो हुन्छ यो खानुलाई। म चाहिँ यहाँ छेपीको पात टिप्न आइरहेको छु आलुदममा हाल्नुको लागि। जाउँ त माया सँगसँगै हिँडौला। कति राम्रो पात हेर्नु त साथीहरू, छेपीको पात। ए मेरो फुल हेर्नु न, म त फुलै देखाउनु मन लाग्छ, म त एकदम फ्लावर लभर हो कि। त्यहाँबाट हेर्नु यहाँ मेरो फुल, आज हिजो मैले यो अकबरे खुर्सानी रोपेको छु, यहाँ पनि रोपेको छु, यहाँ पनि, अनि यहाँ पनि रोपेको छु एउटा फुल। यहाँ फुलिरहेछ हाम्रो फुल। हिँडेको घर कति छिटो त यहाँ चाहिँ फुल्नु फुल्नु आँटेछ गुलाबको फुल। ल अब जाउँ भित्रै गएर कुरा गरौँ है। यो पानी नआएर बिजोग साथीहरू, कति बिजोग छ भन्ने कुरो के थाहा। ए लुगा यति पाछा परिरहेछ, ट्याङ्की खाली छ, पानी आउँदैन। भोट किन हालेको मैले, पानी आउँछ भनेर। अरे हाम्रो आलुदमको लागि आलु काट्नु हुँदैछ टुगाराना मगरले। यहाँ चाहिँ मैले रेडी गरिसकेको छु प्याज, अनि त्यो चाहिँ फेरि उसको पत्ता यसमा पकाउनु पर्ने छ आलुदम चाहिँ ठुलो कराईमा। छिटो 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 उता गर्न, त्यसरी होइन हौ, त्यसरी त कस्तो मिठो हुँदैन। आउँदैछ त, आउँदैछ चारपट्टि।
म त्यसरी गरेको छु नि।
ल ठिक छ, अब पकाउनु पर्यो। म ऊ मसला पड्काउँदै गरौँ।
कस्तो दुखेको थियो बुवाको टमाटरको
यत्तिकै छ होला नि, तेल थोरै लाग्यो, थोरै नै भएको छ, होस्
अलिक पिरो पिरो नि महँगो धेरै पकाएर चाहिँ म त्यत्रो कन्ट्रीमा कसले खाइसक्यो त्यहाँ?
भोलि अरनी जाँदाखेरि खान्छ होला। अरनी भोलि जाने होइन?
जान्छ। ल साथीहरू, रोटी चाहिँ यति भएको छ।
बुवाले खाइसक्नु भएको?
बुवाले त खाइवरी जानुभयो, बुवाले दुईवटा खानुभयो, अनि जस्मिनले खाँदैछ आधी।
ए कालो कालो।
यहाँ हाम्रो आलुदम देखाइदिए, आलुदम चाहिँ यहाँ पाकिसकेको छ, अनि यहाँ रोटी पनि पाक्दैछ।
साह्रो जाडो भएको।
यो चाहिँ घिउ नलाएको हो क्या मिझा बोइ, अनि त्यो चाहिँ अरानी बुवालाई चाहिँ घिउ नलाएको, उहाँहरू चाहिँ घिउ लगाएको खानुहुन्न नि त।
जाडो भएको छैन नि तँलाई? भएन? त्यसरी जाडो भएको मलाई।
अनि हामी चाहिँ अब एउटा पोल्दै मान्छे, हामी चाहिँ घिउ लगाएको पोल्ने, घिउ लगाएर पोल्ने।
हिजो पानीमा भिजेकोले होला क्या ज्वरो आउनु आँटेको। आँखा खुलेर मलाई
अरू नि घिउ लगाएको खाने कि नलाएको?
नलागो। म त मर्नै लागिरहेको जाडोले।
के भएर जाडो भएको?
हिजो पानीमा भिजेकोले ज्वरो आउनु आँटेको होला क्या।
ज्वरो आयो भने अनि पैसा त कमाइ हुन्थ्यो नि त बहिनी।
भोलि अरुण जान्न जाने?
जाने।
होइन हौ, स्कुल।
खोइ स्कुल
स्कुल नाम लेखाउनु त जानु पर्यो।
एकजना जानुपर्छ भने।
खुसी र म जान्छु।
नानी कसले हेर्छ?
त्यही म जान्छु, म र सुशीला गएर आउँछु नि।
हुँदैन, म त मेरो आफै जानु।
ढाडै दुईजना म त फेरि हामी चाहिँ अब यो पोलिसकेपछि यति पाएछ नि यो घिउ लाएर।
एक दुई तिन हानेर तिमीलाई
मैले एक बटा घिउ राखेर एक बटा घिउ कहाँ राख्नु भएछ हौ? खै
मार्छु।
अरन कति दुईवटा खान्छस्?
एउटा।
एउटा मात्र? यहाँ देखा, यहाँ देखाइदियो सर्लक्क पारेर हाम्रो रोटी कस्तो हुन्छ हेर्नु यहाँ साथीहरू। कोदोको रोटी यसलाई पर्लक्क पल्टाउने, सर्लक्क गर्ने। अब हामी घिउ लाएर पकाउँछु ल। हामी पनि धेरै त खान्न, दुई दुईवटा त होला। मिजा भए दुईवटा, अरनी ए मिजा भए तिनवटा खानुहुन्छ होला, अनि अरनी एउटा।
फेरि सुरु गिदेको सुरु।
अब घिउ लाएर
भोलिमा के
घिउ लाएर अब चाहिँ अरे।
हामी चाहिँ घिउै लगाएको पकाउँछौँ।
आज आरु खानु छोरा मजा भएको छ र पाकेको आरु खानु।
सुलभ के भएको छ बोक्न नसकेर। सुलभले कति बोक्यो
सुलभले खै 5.5 टिन होला है कति 6 टिन।
आज? तैँले थोरै
घिउ लगाएपछि अलिक अप्ठ्यारो हुन्छ क्या पोल्नु।
तैँले 7
खै हिजो 3 दिन भयो क्या, हिजो र आज गरेर 12.5 दिन। हिजो 3 दिन त हो नि। सुजालेमा माथि पुऱ्याएको थियो, त्यो त उसले लग्यो, यिनले झन् 1.5 टिन रहेछ।
यसरी
सक्यो?
अँ मैले होइन 1.5 टिन पुगेको थिएँ आज, 1.5 टिन एकचोटि मात्रै नसक्नु, एक एक टिन लगेँ मैले त।
एक एक टिन बोक्दा पनि क्या भइहाल्छ नि क्या, मरि मरि नबोक्नु क्या, गानो
सक्नु पर्यो नि त नि एक दिनमा नि।
म त एक एक बोक्छु।
जान्छ क्या।
ऋतु त नसकेर फर्केर आएको 2-3 चोटि बोकेर।
स्कुल नलागुन्जेल हाम्रो अरनीहरू चाहिँ काम गर्छ क्या फेरि पैसामा, ठेकदारको भन्दा हाम्रो बुवा ठेकदार।
दुईचोटि बोकेको अरे।
अब यति कतिखेर पोलिसक्नु अनि खानु नि, त्यो दुलो पऱ्यो त।
म त ज्वरो आउनु आँटेको होला, निन्द्रा पनि लागिरह्यो, जाडो भएर।
त खाँदै गर्ने
कुन त
त्यो अलि एकचोटि खाउँ ल। छापा नापा। ल साथीहरू, यो चाहिँ मिजा भाइको लागि रोटी पाक्यो, यो हाम्रो लागि, अनि यो चाहिँ अरनीको लागि। अरनीलाई चाहिँ यो घिउ नहालेको, मिजा भाइलाई यो दुईवटा घिउ हालेको, दुईवटा घिउ नहालेको। यो खुसी म अरनीलाई एटुवालाई अब यो हाल्छु अनि खाने। फाइनल्ली पाकिसक्यो, अब चाहिँ खाने। पसिना सरी भयो म। है काली रिम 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 गरेर चाहिँ रिम बस्नु पऱ्यो। ल साथीहरू, हाम्रो चाहिँ रोटी पुरा अनि यो आलुदम पनि बनिसकेको छ। मिजा भाइ चाहिँ हुनु भएन खाने बेलामा, हामी खान्छौँ। अब तपाईँहरू पनि हामी सँगसँगै खानु होला अरे।
हस् त धन्यवाद, हामी सुरु गरौँ ल अरे।
घिउ लगाएको कस्तो हुन्छ हुन्,
त नखाने?
खाने।
ऊ त खाँदैन हौ, हामीले सेतो सेतो भएछ क्या।
अँ खाने त हो नि।
अब चाहिँ बिरामी भएर फेरि आज हिजो पानीभित्र काम गरेको ज्वरो आएर, ज्वरो आउनु
हजुर।
ए
कस्तो मोटी क्या?
नाटक।
हो।
हाम्रो घरमा फेरि अरनी बुबा घिउ लगाएको मन पराउनुहुन्न, त्यो भएर दुई खालको पकाउनु पर्छ। उता पिरो पिरो भयो होइन, ए तरकारी बुवाले नै पिरो पिरो बनायो भन्छ मम्मी।
गिलास खाने पानी खानु। हाम्रो बुवालाई पनि कहिले झोक चल्छ क्या, कति भात मात्रै खानु, कहिले काहीँ के के खाउँ है रोटीहरू भन्नुहुन्छ।
मुख पासिरहेको छ।
त्यसो भएर मुख
खै
तर बिहानको तरकारी चाहिँ एकदम मिठो गुड थियो।
मैले पकाएको त अरे।
भोलि पनि त्यो तैँ पकाए
बुवा उता जानुभयो भने,
नपुगेर।
बुवा उता जानुभयो भने
मनमोहन बस्छ।
अहिले सुन्यो भने के गर्नु, बा पकाउनु बोलाउँछ।
हजुर।
अह
ल भन,
अहिले खाइसकेर
बासी भात पनि छ होला त होइन?
त्यही त
ले त छ भने अलिकति खाउँ, म त भात खानु पऱ्यो।
म उतार्छु, निकाल ल।
मलाई भयो।
त खाने भात अरू नि खा भात त बिरामी मान्छे।
नखाने म त सुत्छु, जाडो भएर मजै लागेको छ।
हामी तिनजना मात्रै भयौँ, अरू नि बिरामी छ क्या आज।
म पनि दाजुलाई त ल कुकुर पनि हुन्छ
अहिले हौ।
अलिक पर अलिक पर जानु,
झिको अहिले
नि बस्नु।
एकछिन खानु पऱ्यो मलाई त।
मलाई पनि।
खाने भात आलु लगाइ खाने भात चाहिँ
आफू
रोटीले भएन फेरि भात होइन। मलाई त्यस्तो लाग्यो खासै खानु त मन थिएन, फेरि रातिमा भोक लाग्ने हो रोटी मात्रै भएर क्या। घिउले त घिउ बट्टा घिउ खाँदा अलिकति फुल फुल के पाका पाका अलिकति लगा, थोरै लगा त, त्यो पानी भएको चाहिँ लगाएँ। भयो भयो, त्यो बट्टा बुझो लाएर खाने घाँस
म
एउटा चाउचाउ ल्याइराख्नु पर्ने रहेछ करेन्ट। बासी भातसँग त मिठो हुन्छ नि। कस्तो अर्को मोबाइल ल्याउनै बिर्स्यो मैले भन्दादेखि।
बुझ्नुभयो
अँ अनै थियो चार्ज सक्यो।
स्यामसङ।
हँ
स्यामसङ।
अझै खानु तरकारी?
ल।
अँ है, तर पहिले जस्तो रोटी भएन क्या नि आज। त्यो आगो नबलेर हो क्या। म आगो पनि के यत्रो यत्रो डौठे डौठे थियो, कल कटमे देख। ल।
अब पहिला मम्मीले खानुहुन्छ दिदी।
त्यो भोलि अराउन्ड काममा गयो भने त्यही लिएर जान्छ आलुदम खाजा। पानी त पाउँछ होला नि उहाँ है?
थाहा छ। नजानु भएको आज।
हँ?
नजानु भएको त्यहाँ।
अँ, जानु भनेको मान्छे आएको आएको दोकानमा, अनि त्यो पनि तँलाई फोन मेसेज गरेको गरेर पनि।
जानु त अनि बुवा आमा छ नि, अरूहरू आउँदैछ भन्यो भने भयो, अनि जाँदैन नगएर।
ए लास्ट छको मैले।
मासु छोरो।
कुकुरलाई केसँग भात दिनु?
बजार छ नि भन्नु।
हँ?
जानु।
खाँदैन माछा पो त।
बस्दा बस्दा गरी मोबाइल हेरिराखेँ, झ्याउ लाग्छ। तलतिर त एकदमै डुलिन्छ भाइसँग।
सुलभ। कुकुरलाई लाग्दैन भात।
मुसिदिनु अहिले।
सक्यो, यत्रो रोटी उब्रियो रहर मात्रै सबैको।
पानीसँग दिनु, पानी गर्नु जिम जिम गरोस् म।
ऊ छैन क्या, मुही पनि छैन अचेल त कतै पनि, अनि पानीसँग मजाले खान्छ फेरि। यहीँ दिने हो र? त्यसको बटुकोमा दे.
नुन चाहिन्छ थोरै।
ल होस्, घिउ लगाइदिएको छु त।
हजुर, के छ नि?
हुन्छ, यो घिउ लगाएको छ, अलिअलि घिउको गन्ध छ, खान्छ। मैले थर्काउँ। ल म चाहिँ सुतेँ साथीहरू, गुड नाइट। अब अर्को भ्लगमा भेटौँला। लास्टै निन्द्रा लाग्यो फेरि, आज एकदम ढिलो भयो कि, त्यही भएर म केही पनि बोल्न सकिनँ। म सुत्छु ल, गुड नाइट।